नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो यस नेप डाइनामिक क्रिएसनको युट्युब च्यानलमा। र आज पनि म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी कोरियामा 5 वर्ष काम गरिसके पछाडि हामी जुन नेपाल फर्किने टाइम हुन्छ त्यो टाइममा हामीले पाउने रकम 퇴직금 अथवा अवकाश भत्ता पनि भन्छ, जसलाई आफैले हिसाब गर्ने, कसरी हिसाब गर्ने भन्ने बारेमा आजको भिडियो छ। हामी जोसुकैलाई पनि अब 5 वर्ष कोरिया काम गरिसके पछाडि 퇴직금 प्राप्त गर्न सकिन्छ भन्ने थाहा हुन्छ, सबैलाई थाहा छ पनि। र त्यो कति हुँदो रहेछ भनेर आफूलाई नै जिज्ञासा लाग्छ नि त, कति भएर रहेछ मेरो 퇴직금, कति पाउँछु त म यो कोरिया काम सकाएर फर्किँदा अवकाश भत्ता भन्ने सबैलाई हुन्छ। त्यो क्यालकुलेसन आफैले कसरी गर्ने त भन्ने बारेमा आजको भिडियो छ। 퇴직금 क्यालकुलेसन कम्पनीले नै गरिदिन्छ तपाईहरु काम सकाएर निस्किने टाइममा, तर हामी आफैले पनि 퇴직금 क्यालकुलेसन गर्न सकिन्छ। त्यसकारणले आफै क्यालकुलेसन गरेर यति पाउने रहेछु भनेर बुझेर बसे पछाडि आफूलाई ढुक्क हुने भएको कारणले त्यो क्यालकुलेसन कसरी गर्ने भन्ने आजको भिडियोमा छ। कृपया अन्तिमसम्म हेर्नुहोला। र हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आउनु सब ढिला नगरी भिडियो सुरु गरौँ। त्यो 퇴직금 चाहिँ मोबाइलबाटै क्यालकुलेसन गर्न सकिन्छ, त्यसको लागि मैले मोबाइलबाट देखाउन चाहेँ है त। सबैभन्दा पहिले त मोबाइलबाट तपाईहरु जुनसुकै एउटा ब्राउजरमा जान सक्नुहुन्छ। म चाहिँ यहाँ क्रोम ब्राउजरमा गएँ है। क्रोम ब्राउजरमा गइसके पछाडि तपाईले 퇴직금 계산 भनेर सर्च हानिदिनु होला। 퇴직금 계산 भनेर सर्च हाने पछाडि यहाँ दुई तिनवटा वेबसाइटहरू देखाउँछ अनि यहाँ थोरै तलपट्टि देख्न सक्नुहुन्छ। अब तपाईहरुको मेरो चाहिँ यहाँ थर्डमा देखाएको छ, तपाईहरुको कता देखाएको छ चाहिँ त्यो हेर्नु होला। र यहाँ मैले मेरो स्क्रिनमा जुन वेबसाइट देखाएको छ तपाईले पनि त्यही वेबसाइट खोजेर त्यो भित्र जानु होला है त। अब म चाहिँ यसमा गएँ, भित्र गएँ। भित्र गइसके पछाडि यस्तो इन्टरफेस देखाउने छ है त। अब तपाईले सुरुमा प्रवेश गरेको मिति हान्नु पर्यो। इप्सा इल्छा भनेको ठाउँमा तपाई कोरिया कहिले प्रवेश गर्नुभएको थियो त्यो राखिदिनु होला। म 2019 को 3 महिनाको 14 तारिखका दिन कोरिया जोइन गरेको थिएँ। तपाईहरु कुन दिन कम्पनीमा आइपुग्नु भयो त्यस दिनको दिनदेखिको क्यालकुलेसन हुन्छ है त। अनि त्यस पछाडि थोइछिक इल्सा भनेको चाहिँ अब तपाईले कहिलेसम्म काम गर्ने हो त, 2024 को म चाहिँ 1 को 18 सम्म काम गर्छु है त। एउटा मुख्य कुरा चाहिँ तपाईले 17 सम्म काम गर्नुभएको छ भने यहाँ डेट राख्दा चाहिँ 18 राख्नु होला के, किनकि हामीले 17 सम्म त काम गरिसक्यौँ, त्यस कारणले एक दिन पछाडिसम्मको डेट राख्नु होला। मैले 17 सम्म काम गरेको कारणले यहाँ 18 राखेँ है त। मानिलिउँ अहिले चाहिँ मैले यो सपोजको लागि मात्र राखेको। त्यस पछाडि थोरै तल गइसके पछाडि फ्याङ्गन इन्गुम खेसानमा यहाँ देखाएको छ, यसमा थिचिदिनु होला। त्यस पछाडि तपाईले कति दिन काम गर्नुभएछ त भनेर देखाउँछ है त। अब त्यस पछाडि थोरै तल जानु होला। अब तपाईले कुनै कम्पनी छोडेर नयाँ जोइन गर्नुभएको छ भने पनि त्यो नयाँ जोइन गरेको मितिबाट राख्नु होला है त। अब फर्स्टको कम्पनी छोडिसक्दा त तपाईले 퇴직금 लिएर छोडिसक्नुभयो, अब फेरि अर्कोको हो नि त अब लास्टमा क्यालकुलेसन गर्ने। त्यस कारणले चाहिँ कम्पनी छोड्नुभयो भने चाहिँ अर्को नयाँ कम्पनीको लेबर कन्ट्र्याक्ट हेरेर जुनदेखि काम जोइन गर्नुभएको थियो त्यो दिनको डेटबाट राख्नु होला है त। त्यस पछाडि अब यहाँ तल जानु होला। तपाईले 3 महिनाको मुख्य हुन्छ, त्यस कारणले चाहिँ हामीहरू सबैजनाले 퇴직금को महिना छ, 퇴직금को महिना छ, यो चाहिँ मजाले काम गर्नुपर्छ भनेको सुनिरहेका हुन्छौँ नि त। यो 퇴직금को महिना चाहिँ तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुन्छ कि सकेसम्म बिदा चाहिँ कम बस्नु होला है त। अब त्यस पछाडि अब हामीले यहाँ तलब राख्नु पर्यो। अब यो तलब राख्दा चाहिँ तपाईले कुनै पनि ट्याक्स नकाटिकन, खनगाम फर्महरू कुनै पनि ट्याक्स नकाटिकन फुल तपाईले पाउनु भएको रकमलाई राख्नुपर्ने हो है त। अब यहाँ फर्स्टमा चाहिँ 14 दिनको भयो। अब यसमा चाहिँ ठ्याक्क ठ्याक्क महिनै पुगेको चाहिँ हुँदैन है त, किनकि कम्पनी जोइन गरेको मिति र कम्पनी छोड्ने मिति फरक फरक हुने भएकोले चार ठाउँमा तपाईले तलब राख्नुपर्ने हुन्छ। अब यहाँ फर्स्टमा चाहिँ मेरो यो 2023 को 10/18 देखि 10/31 सम्म भनेको 14 दिन रहेछ। अब 14 दिनको हिसाब कसरी गर्ने त भन्दाखेरि सुरुमा हामीलाई 14 दिनको तलब निकाल्नु पर्यो है त।
अब त्यसको लागि तपाईले त्यो महिनाको स्यालेरी सिट हेर्नु होला। त्यो महिनाको स्यालेरी सिटमा अब तपाईले त्यसबाट कति रकम बुझ्नु भएको थियो त्यो कुनै पनि ट्याक्स नकाटिकन फुल रकमको हिसाब गर्नु है त। अब मैले चाहिँ त्यो महिनामा 29,55,400 बुझेको रहेछु। त्यसलाई डिभाइड बाई 30 गरिदिनु होला। 30 गरिसके पछाडि तपाईँको एक दिनको तलब आयो। अब मलाई 14 दिनको चाहिएको हो भनेपछि फेरि इन्टु 14 गरे पछाडि मेरो 14 दिनको तलब आयो है त। 14 दिनको तलब भनेको 13,79,186 रहेछ है त। मैले अब यो 14 दिनको यहाँ राखिदिएँ। अब यसरी राख्नु होला। अब त्यस पछाडि अर्को महिनाको त फुल एक महिनाकै राखिदिनु होला। अब त्यो महिना चाहिँ मैले 32,44,300 बुझेको रहेछु होइन। अब त्यस पछाडि फेरि त्यसको अर्को महिनामा चाहिँ मैले 31,42,500 बुझेको रहेछु होइन। अब त्यस पछाडि फेरि मलाई 17 दिनको चाहियो है। फेरि त्यो अर्को लास्टको स्यालेरीको हिसाब गर्नु है त। अब मैले चाहिँ त्यो लास्ट महिनाको 17 दिनको चाहिँ स्यालेरी चाहिँ मैले 31,44,300 वन बुझेको रहेछु। अब त्यसको डिभाइड बाई 30 गर्न पर्यो, इन्टु 17 गरे पछाडि मेरो 17 दिनको आयो है त, 17,81,770। यति गरिसके पछाडि मेरो 3 महिनाको स्यालेरी चाहिँ मैले यहाँ राखेँ है त। अब यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले खिथा सुदाङ भनेकोमा चाहिँ तपाईँको अब कम्पनीले कुनै कम्पनीहरूले 3-3 महिनामा बोनस दिने कम्पनीहरू हुन्छ होइन। अब कुनै भनेको भत्ता दिनेहरू, कामको भत्ता दिनेहरू कम्पनीहरू हुन्छ होइन। अब त्यस्तो तपाईँहरूले बोनसहरू कुनै सुदाङहरू पाउनु भएको छ भने यसमा राखिदिन सक्नुहुन्छ है त। अब यसमा चाहिँ मैले मेरो कुनै पनि छैन। अब सिधै थोरै तल जाउँ। अब यहाँ यनगाङ साम्यगुम छुङएक भनेको ठाउँमा चाहिँ तपाईँको बोनस राखिदिनु होला है त। अब हामीले चाहिँ सल्लाह सूचकहरूमा पाउने बोनसलाई हिसाब गरेर राख्ने हो। त्यो बोनस पनि फेरि सबै पाउने होइन, बोनसको अब बोनस मध्ये 12 भागको 3 भाग मात्रै पाउने है त हामीले। अब त्यो बोनसहरूको चाहिँ 3 भागको मात्रै हिसाब हुन्छ है त, 12 भागबाट 3 भागको हिसाब हुन्छ। अब त्यो कसरी हिसाब गर्ने अब हेरौँ है त। फेरि क्यालकुलेटरमा जानु होला। अब मेरो कम्पनीले चाहिँ वर्षमा 10-10 लाख गरेर 3 चोटि बोनस दिन्छ है त। 10 लाख 10-10 लाखले 3 चोटि दिएपछि मेरो 30 लाख भयो, मेरो 30 लाख भयो। 30 लाख त्यसको 12 भागको 3 भाग मात्रै राख्ने हो भने पछाडि 30 लाख इन्टु 3 गरिदिनु होला, फेरि डिभाइड बाई 12 गरे पछाडि मेरो 12 भागको 3 भाग यहाँ आयो है त। त्यसमा चाहिँ 7,50,000 रहेछ है, मेरो 7,50,000 यसमा राखिदिनु होला। अब त्यस पछाडि यन्सा सुदाङको पनि 12 भागको 3 भाग पाउने है त। अब यन्सा सुदाङमा चाहिँ हामीले अब वर्ष दिनमा 15वटा बिदा पाउँछौँ। अब त्यो 15वटा बिदाको हिसाब गरौँ है त। अब क्यालकुलेटरमा जाउँ फेरि। अब हाम्रो भनेको एक दिनको बेसिक स्यालेरी भनेको चाहिँ यन्सामा चाहिँ बेसिक स्यालेरीको पाउने है त। एक दिनको बेसिक स्यालेरी भनेको हाम्रो 2023 को क्यालकुलेसन गरेँ है मैले, 76,960 छ, 76,960 एक दिनको छ भने पछाडि अब हामीले वर्षको 15वटा यन्सा पाउँछौँ भनेपछि इन्टु 15 गर्नु पर्यो। यो 15 दिनको भयो। अब यो चाहिँ फेरि 12 भागको 3 भाग पाउने हो भनेपछि फेरि इन्टु 3 गर्नुहोस्, फेरि डिभाइड बाई 12 गर्नुभयो भने तपाईँको यन्सा सुदाङको यहाँ आउँछ है त। 2,88,600 आयो मेरो है। अब त्यस पछाडि तपाईँले फ्यङ्गन युङगुम खेसानमा थिचिदिनु होला यहाँनिर। यसमा थिचिसके पछाडि अब तपाईँको 3 महिनाको स्यालेरी कति बुझ्नुभयो यसमा आयो है त। मेरो चाहिँ 99,07,600 भयो। एक दिनको चाहिँ 1,07,689 रहेछ है। अब त्यस पछाडि यहाँ तलपट्टि छ 퇴직금 계산मा थिचिदिनु होला। 퇴직금 계산मा थिचिसके पछाडि अब यहाँ देख्न सक्नुहुन्छ यो अमाउन्ट भनेको चाहिँ तपाईँको टोटल 퇴직금 हो है त। मेरो चाहिँ 1,56,75,417 रहेछ है त। अब यसमा देखाएको रकम चाहिँ तपाईँले 퇴직금 पाउनुपर्ने रकम हो। यसबाट थोरै सानो अमाउन्ट चाहिँ ट्याक्सहरू काट्छ, त्यस पछाडि बाँकी रहेको अमाउन्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ 삼성화재मा जम्मा भएको पैसा घटाएर बाँकी रहेको चाहिँ तपाईँले कम्पनीबाट पाउनुपर्ने 퇴직금 हो है त।
र थोरै तलपट्टि जानुभयो भने यहाँ 퇴직금 हिसाब गर्ने अझै अर्को फर्मुलाबाट नै यहाँ देखाएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, एक दिनको तलब इन्टु 30 अनि फेरि 365 गरेको छ। यसबाट भन्दा यहाँ माथिबाट नै सम्पूर्ण क्लियर रूपमा तपाईँले हिसाब गर्न सक्नुहुने भएको कारणले मैले चाहिँ यहाँबाट गरेर देखाइदिएँ। अब तपाईँले पनि यही अनुसार हिसाब गरेर आफ्नो 퇴직금 कति पाउँछु भन्ने आफैले हिसाब गर्न सक्नुहुन्छ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। अब तपाईँहरूले चाहिँ 퇴직금 आफैलाई क्यालकुलेसन गर्न मन लाग्यो भने, आफैलाई हेर्न मन लाग्यो भने यो प्रोसेसबाट आफैले हेर्न सक्नुहुन्छ। अब यदि तपाईँको हिसाब र कम्पनीको हिसाबमा तलमाथि भयो भने तपाईँले यही हिसाब कम्पनीलाई देखाइदिन नि सक्नुहुन्छ है त। हेर, मैले यस्तो तरिकाले हिसाब गरेको, मैले पाउनुपर्ने रकम यति हो, के कारणले यहाँ भएको रकममा थोरै आयो भनेर तपाईँ आफै कम्पनीमा कुरा गर्न पनि सक्नुहुन्छ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र हाम्रो यो स्नेप डाइनामिक क्रिएसनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र तपाईँको साथी पनि भर्खरै अब 5 वर्ष सकाएर नेपाल जान लाग्नु भएको छ भने उहाँलाई पनि 퇴직금 यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ भनेर यो भिडियो सेयर गर्न सक्नुहुनेछ है त। हस् त, धन्यवाद।